संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो खोलामा छ यो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो। भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।
Pathibhara Jewellers, watch and gift shop.
Brother Mart.
Brother Mart.
आदरणीय दर्शक महानुभावहरू नमस्कार। नेपाली भाषी भुटानीहरूको कला, गला अनि साहित्य प्रस्तुतिलाई पस्किँदै आइरहेको एकमात्र कार्यक्रम भूटानी ढुकढुकीमा म कार्यक्रम प्रस्तोता हेमगिरी सम्पूर्ण दर्शक महानुभावहरूमा स्वागत गर्न चाहन्छु। आज कार्यक्रममा हामी भिन्न विषय लिएर प्रस्तुत हुन खोजिरहेका छौँ। नेपालका चर्चित एवं लोकप्रिय गायक राजेश पायल राईसँग आज हामी विशेष बहस गर्न गइरहेका छौँ। कार्यक्रममा अवलोकन गर्नको निमित्त म सम्पूर्ण दर्शकहरूमा विनम्रताका साथ अनुरोध गर्न चाहन्छु। अब क्रममा म तिनै गायक राजेश पायल राईसँग कुराकानीलाई जोड्न चाहन्छु। नमस्कार राजेश दाइ।
नमस्कार।
अनि हजुरको अमेरिका टुर कस्तो भइरहेको छ?
अत्यन्त राम्रो र फलदायक भइरहेछ कि नेपाली गीत सङ्गीतले आज यो फड्को, यो यात्रा अमेरिकाको मेरो लागि यो धेरै पटक हो। सिन्सिनाटीको सफल कार्यक्रम र सिकागोको सफल कार्यक्रमपछि म तपाईँहरूको कोलोराडो आइपुगेको छु। अत्यन्त सफल भइरहेको छ। नेपाली गीत सङ्गीतलाई माया गर्ने हातहरू, नेपाली गीत सङ्गीतलाई माया गर्ने साथहरू अत्यन्त धेरै पाइरहेको छु। नयाँ पुराना गीतहरू प्रस्तुत गरिरहेको छु। विशेषतः दर्शन नमस्ते 3 को गीतहरू माग ज्यादा पाइरहेको छु।
नेपाल त्यति बस्नुहुन्न, सधैँ विदेशमा मात्रै भेटिन्छ राजेश पायल राईलाई भनिन्छ नि, त्यो विषयमा चाहिँ के भन्नुहुन्छ?
हजुर, बस्नलाई त बस्छु नै, तर कार्यक्रमको सिलसिलाले बाहिर बाहिर हुन्छु। अब यो त सुखद क्षण नै मान्नुपर्छ। पहिले पहिले नेपाली सिङ्गर्सहरू, नेपाली आर्टिस्टहरू चाहिँ आफ्नै देशभित्र पनि धेरै ठाउँहरू घुम्न पाउँथेनन्, चाहे त्यो अवसरको क्रमले, चाहे त्यो समस्याको कारणले होला। आज हरेक चिजहरू हाम्रो हात औँला अगाडि छ कि तपाईँ नजर अन्दाज गर्नुहोस् कि चाहनुभयो भने अहिले हाम्रो लागि अमेरिका पनि त्यति धेरै टाढा रहेन। चाहे त्यो इन्टरनेटको कारणले, सामाजिक ग्लोबलाइजेसनको कारणले धेरै चिजहरू हामी नजिक छौँ। पहिले पहिले गीत सुन्नको लागि रेडियो मात्रै सुन्नु पर्थ्यो, टेलिभिजन खोल्नै पर्थ्यो। अहिले तपाईँको अमेरिकामा बसेर टेलिभिजन खोल्न आवश्यक छैन कि तपाईँले युट्युब च्यानल्स मार्फत, सामाजिक सञ्जाल उसको मार्फत कि अनलाइन मार्फत हरेक चिज तपाईँको घर अगाडि, आँगन अगाडि छ। त्यो कारणले पनि सहज भइरहेको छ। यसलाई सुखदै मान्नुपर्छ। नेपाली आर्टिस्टले, नेपाली गीत सङ्गीतले अत्यन्त फड्को मारिरहेको छ।
तपाईँलाई राई is king भनेर भनिन्छ नि, त्यो किन भनिएको होला?
यो चाहिँ यस्तो छ, नेपालमा कान्तिपुर मिडिया हाउस लगायत साप्ताहिक कान्तिपुर साप्ताहिक इन्टायर टिमले चाहिँ मलाई मायाका साथ, स्नेहका साथ यो राई किङ उपाधि दिनुभएको हो र यो उपाधिलाई मैले सम्मानजनक ग्रहण गरेको मात्र हुँ। अब मलाई राई किङ नै बताइरहनुपर्छ, भनिरहनुपर्छ, भन्नुपर्छ भनेर कुनै आशय मैले कुनै व्यक्ति विशेषलाई, संस्थालाई, मिडियालाई भनेको छैन र भन्नु जरुरत छैन। जुन हिसाबले मलाई एङ्गलले देख्नुहुन्छ त्यो चाहिँ म हुँ। सिम्पली भन्नुपर्दा म एक हिसाबले नेपाली नागरिक राजेश पाल राई हो, त्यसपछि नेपाली सिङ्गर्स हो। के कति गरे त्यो समीक्षकहरूले भन्ने कुरो, इतिहासविदले भन्ने कुरा हो। तर यो राई किङ चाहिँ उहाँहरूले, मिडियाले मलाई उपाधि स्वरूप दिनुभएको, स्नेहका साथ, मायाका साथ दिनुभएको उपाधि हो। यो उपाधि ठिकै पनि लाग्छ।
स्वीकार्नु भएको छ यो उपाधिलाई?
मलाई त जसले दिँदा पनि मलाई नराम्रो भन्ने मान्छेहरूलाई पनि म स्वीकार गर्छु, किनभने मेरो त्यो एक किसिमको अब धर्म जस्तो भइसकेको। मलाई म कसैको एक्लो छोरा मात्र रहेन, म नेपालको छोरा, नेपालीको सिङ्गर भइसकेँ। म नेपाली सिङ्गर्स भएको नाताले अमेरिकामा पर्फर्मेन्स गरेको छु। अमेरिकनहरूले देख्दा is a Nepali singers भन्छ कि अमेरिकन सिङ्गर्स भन्दैन। त्यो कारणले म आफू मात्र रहेन अब। त्यो कारणले उहाँहरूले नराम्रो चिज दिँदा म स्वीकार्य छु, राम्रो चिज दिनु भने त म झन् सहर्ष स्वीकार नै गर्ने भएँ।
हो, विदेशको कार्यक्रममा धेरै सहभागी भएको देखिन्छ, मिडियातिर धेरै प्रोग्रामहरू भएको, तपाईँ विदेशमा आएर गरिएको कुराहरू हामी देख्छौँ।
हजुर।
नेपालको कार्यक्रम र विदेशको कार्यक्रममा के फरक देख्नुहुन्छ?
भिन्नता त अब छैन, त्यही गीत सङ्गीत प्रस्तुत गर्ने हो, त्यही जनमानस हो। फरक चाहिँ यति छ, पारिश्रमिकको हिसाबमा फरक छ। केही रकम विदेशमा चाहिँ ज्यादा हुन्छ नै, माया ज्यादा हुन्छ नै। नेपालमा बस्दा कन्सर्ट गऱ्यो, घरमा बस्दा पनि हुन्छ, यता त्यो असम्भव पनि हुन्छ।
त्यो खुलाइदिनुहुन्छ हाम्रो दर्शक महानुभावहरूलाई, विदेशमा कति पारिश्रमिक लिनुहुन्छ अनि नेपालमा कति?
नेपालमा सबैले आकलन गर्दा राजेश पालले सबभन्दा धेरै कमाउँछ र सबभन्दा महँगो सिङ्गर पनि भन्नुहुन्छ।
हो हो
तर मैले अमेरिकामा बस्दा 3,000 to 6,000 पनि लिइरहेको छु पर कन्सर्ट, कि अडियन्स हेरेर, माहौल हेरेर। अब नेपालमा त्यस्तै 70 to 1 lakhs पनि लिइरहेको छु। त्यो रकमहरू कुनै रकमहरू फेरि मैले हेल्पिङ ह्यान्ड्समा पनि दिएको छु, कुनै रकमहरू क्यान्सर पीडितको लागि रहेको छु, मृगौला पीडितको लागि त्यो रकमहरू दिन्छु।
हो।
मेरो गोजीमा मात्रै सबै रकम पस्छ भन्ने चाहिँ छैन।
सहयोगी हातहरू तपाईँको राजेश पायल फाउन्डेसन भन्ने मार्फत जान्छ भन्ने कुरा मैले पनि सुनेको छु।
हो हो हो,
कहिलेकाहीँ तपाईँ कार्यक्रममा सहभागी भएर कार्यक्रममा आफ्नो प्रस्तुतिहरू पस्किरहँदा यदि त्यो कार्यक्रममा दर्शकहरूले चाहिँ अवरोध खडा गरे भने कस्तो महसुस हुन्छ त्यतिखेर चाहिँ?
त्यो चाहिँ अबुझ अज्ञानी हो कि जस्तो लाग्छ। एक्साइटेड हुनु आफ्नो ठाउँमा छ, इमोसनल हुनु अर्को ठाउँमा छ कि आफूले मन पराएको सिङ्गर्स आफ्नो अगाडि आउँदा हुलदङ्गा एक किसिमको क्राउड, एक किसिमको साउटिङ गर्नु सामान्य होला, त्यो हुन्छ। अरू सिङ्गर्सहरूकोमा मैले विदेशीहरूको पनि देख्छु म, तर सुरक्षा अत्यन्त ज्यादा कडाइका साथ हुने हुनाले त्यो पनि कम हुन्छ। हाम्रोमा चाहिँ त्यस्तो छैन। हामी नेपाली भाषीहरू, नेपालीहरू चाहिँ झगडा हुन्न होला भन्ने सोचिन्छ, तर एक्साइट मेरो धेरै सोचहरूमा नेपालमा पनि भित्र पनि हुन्छ, बाहिर पनि भइरहेको छ। जबकि यहाँ यति धेरै कडाइका साथ छ कि आफ्नो चाहिँ सबै चिज बिग्रेला भन्ने डर छ, अरूले देख्ला भन्ने डर छ र पनि त्यो चिज बिर्सनुहुन्छ। त्यो नराम्रो हो। त्यसले मलाई मात्र होइन कि आयोजकलाई मात्र होइन कि उहाँ स्वयंलाई पनि हानि पुर्याउँछ। कि कार्यक्रम चाहिँ अत्यन्त सुन्दर हुनुपर्छ, भव्य र सभ्य नै हुनुपर्छ। झगडा गरेर कोही पनि ठुलो हुँदैन, मारपिट गरेर कोही पनि ठुलो हुने हुँदैन। मारपिट गर्ने भने बाह्र बाबाले धेरैलाई मारपिट गर्थ्यो होला। त्यो कारणले त्यो चिज चाहिँ राम्रो होइन जस्तो लाग्छ र त्यो राम्रो पनि होइन एक हिसाबले।
नेपाल देश बाहिर रहेका नेपाली मूलका मान्छेहरूले गर्दाखेरि नेपाली साङ्गीतिक क्षेत्रले फड्को मारिरहेको भन्ने महसुस हुन्छ या हुँदैन तपाईँलाई?
मलाई त भइरहेछ। मैले नढाँटी भन्नुपर्दा नेपाली भाषी हाम्रै दाजुभाइहरू, तर बाजे बज्यूदेखि भुटानमा बस्नुभएको दाजुभाइहरू, जसलाई भुटनिज कम्युनिटी पनि भन्छु म, नेपाली भुटनिज कम्युनिटी, ज्यादा नेपालिज कम्युनिटी भन्न चाहन्छु किनभने उहाँहरूको भाषा नेपाली छ, उहाँहरूको संस्कार हाम्रो जस्तै छ, त्यो कारणले भुटनिज ज्यादा भन्न रुचाउँदैन। तर भुटनिज कम्युनिटी जब अमेरिका, अस्ट्रेलिया र क्यानाडा आउनुभयो त्योदेखि झनै हाम्रो सङ्गीत, चलचित्र, साहित्य बृहत भइरहेको छ जस्तो लाग्छ। उहाँहरू पनि उत्पादन हुनुभएको छ, हामीले स्वीकार गरेका छौँ। भुटनिज आर्टिस्टहरू पनि हाम्रोमा जस्तो अनिस थापाजीको भुल्ने पो हो कि मायाले हामीले काम गरेका थियौँ कि हामी अहिले सहकार्य पनि गर्दैछौँ। उहाँहरूलाई नेपालमा पनि उहाँहरू यहाँ बसेर उहाँहरूको लागि मात्रै कन्जुसाइ होला, उहाँहरू पनि नेपालमा हामीले स्वागत गरिरहेका छौँ। त्यो प्रतिभालाई हामीले चाहिँ स्वागत गरिरहेका छौँ कि राम्रो प्रतिभालाई राम्रो भनेर प्रोत्साहन गरिरहेका छौँ। त्यो कारणले जब भुटनिज कम्युनिटी यता आएपछि चाहिँ पक्कै पनि नेपाली गीत सङ्गीतले फड्को मारिरहेको छ। म मात्र होइन हो, म सातौँ पटक अमेरिका आएँ उहाँहरूकै कारणले, म एकदम ठोकुवाका साथ भन्न सक्छु। अरू आर्टिस्टहरू पनि आउनु छ उहाँहरूको कारणले हो, जसले नेपाली गीत सङ्गीतले यति धेरै हृदयले मन पराउनुहुन्छ। त्यो त पक्कै पनि हो, यो सत्य चिज त लुक्दैन।
भूटानी ढुक-ढुकी।
परम्परागत नेपाली डिजाइनका सुन्दर अनि मनमोहक सुन चाँदीका गरगहनाहरू।
साथै आधुनिक फेन्सी डिजाइनका गरगहनाहरूका निम्ति विश्वसनीय र भरपर्दो पाथिभरा ज्वेलर्स। हरेक शुभ उपलक्ष्यमा चाहिने उपहार श्रृङ्गारका सम्पूर्ण सामग्रीहरू अत्यन्तै सुपथ मूल्यमा पाइने भरोसा र विश्वासको ठाउँ हो Pathibhara jewellers, watch and gift shop, 1285 Morse Road, Columbus, Ohio. Phone number 716-208-5531, 614-707-90।
पहिला मादक पदार्थ सेवन गरेर कार्यक्रममा सहभागी हुने दर्शकहरूबाट धेरै गुनासो आउँथ्यो, फेरि अहिले त्यस्तो गुनासोहरू आउँदैन। त्यो कसरी र किन परिवर्तन भयो तपाईँमा?
होइन, समय हरेक चिज एउटै चिजमा अडिँदैन रहेछ, अडिनु पनि हुँदैन रहेछ। त्यो नै जीवन रहेछ, त्यो चक्र रहेछ। त्यो चक्र मैले मात्र न हरेक संसारमा हामी पदार्पण भइसकेपछि त्यो निर्वाह गर्नुपर्छ। त्यो निर्वाह गर्ने क्रममा मलाई त्यो चिजले फापेन, त्यो चिजलाई मैले I use to rectified गरिदिएँ मैले कि सिगरेट्स अत्यन्त म चेन स्मोकर हो। त्यो चिजहरू छोडियो त अब छोड्नुको पछाडि मैले मात्र छोड्नुपर्छ भन्ने छैन, सबैले छोड्दा राम्रो। तर कस्तो छ भने विज्ञान स्वास्थ्यले नखानु भन्ने पनि छैन, नत्र भने पोइजन भन्ने जस्तो तपाईँले मेडिसिनमा फ्याक्ट्रीमा हस्पिटलमा देख्नुहुन्छ, पोइजन भनेको पोइजनै हुन्छ, यो भनेको यो अल्कोहल हो। अल्कोहलिक चाहिँ हुनु हुँदैन जस्तो लाग्छ मलाई। फेरि अब धेरै मान्छेले अब यसले चाहिँ ढुक्क पहिले चाहिँ खायो, अहिले चाहिँ छोड्यो, अनि सबैलाई ठुलो
जस्तै परिवर्तन हुनुको कुनै तत्त्व चाहिँ छैन।
छ। अब मेरो हातखुट्टा चलेन अनि कि यो चिज राम्रो होइन, यो चिजले यसलाई डिफेक्ट गरेको भनेपछि त्यो छोड्यो, त्यो कारण त छ।
ए नारायण गोपालदेखि खेमराज गुरुङसम्मको स्वर्गहरण चाहिँ मादक पदार्थकै कारण भनेर चर्चामा आइरहेको छ समाचारहरू। त्यही कारणले सतर्क हुन खोज्नु भएको हो त होइन?
होइन, अब मृत्यु त शाश्वत सत्य हो, जन्मेपछि हामी सबै मर्नुपर्छ। उहाँहरू को आत्मा पनि, देह मरे पनि आत्मा त छ, कहीँ न कहीँ आत्मा मरे पनि देह छ। तर कस्तो छ भने त्यो रक्सीले नै भन्नु पनि म सक्दिनँ। फेरि उहाँहरू अत्यन्त श्रद्धेय, खेमराजी त मेरो अत्यन्त मित्र भएको कारणले रक्सीले हो भन्यो भने अन्याय हुन्छ जस्तो लाग्छ। काल हो, त्यो काललाई स्वीकार्नुपर्छ जसले पनि, कहीँ न कहीँ कारक होला त्यो। जस्तो श्रीकृष्ण श्रेष्ठजीको कुरा गरौँ, उहाँ मेरो पनि अभिन्न मित्र र प्यारा नायक मध्येको एक हुनुहुन्थ्यो कि उहाँ जहाँ रक्सी चुरोट केही पनि लिनुहुन्थेन भनेपछि उहाँले पनि चाँडै उमेरमा चाहिँ मृत्युवरण गर्नु पर्यो। तर यसको अर्थ होइन कि खाने मान्छे चाहिँ चाँडो मर्छ र नखाने मान्छे चाँडो मर्छ। यो एक हिसाबले कहीँ न कहीँ लेखान्त पनि होला। अब त्यो लेखान्तलाई त न तपाईँले देखाएको छ, न मैले देखाएको छु, न कसैले देख्नु सक्छ। यो ठोकुवा गर्ने चिजै पनि होइन, न डाक्टरले ठोकुवा गर्न सक्छ, न ज्योतिषले ठोकुवा गर्न सक्छ मृत्यु भन्ने चिज। तर कहीँ न कहीँ कारक हो कि भन्ने हो, ठोकुवा त म गर्दिनँ। कहीँ न कहीँ आफूले आफूलाई सम्हाल्न सक्नुपर्छ जस्तो पनि लाग्छ। त्यो पनि जीवनको एक किसिमको चक्र हो। दुःख आउँछ, सुख आउँछ, उकाली ओह्राली हुन्छ, अब त्यही नै त जीवन हो। एकनासको जीवन त कहाँ बस्छ र? तपाईँको प्रकृति त एकनासले बस्दैन। पानी पर्छ, पहिरो आउँछ, बाढी बेला आउँछ, निष्कलङ्क पवित्र समुद्र कहाँ हुन्छ, त्यो धमिलिन्छ किनकि त्यो कारणले यो जीवन चक्र यसलाई मान्नुपर्छ र त्यसलाई हामीले स्वीकार्नुपर्छ।
अनि अहिलेसम्म पनि जस्तै हाम्रो दर्शकहरूमा सधैँ एउटै प्रश्न मात्रै खड्किरहेको हुन्छ, राजेश पायल राईले कहिले विवाह गर्ने? अहिलेसम्म विवाह गर्ने सोचमा पुग्नु भएको छ कि छैन?
विवाह गर्छु, विवाह नगर्ने कुरै भएन, बिहा हुन्छ। तर
भयो भने लभ म्यारेज हुने हो कि एरेन्ज म्यारेज हुने हो?
भर्सक यत्रो वर्ष अब रोकियो, अब एरेन्ज म्यारेजमा जाउँ जस्तो लागिरहेछ मलाई, किनभने मसँग लभ गर्ने फुर्सद पनि छैन, लभ गरिहिँड्ने अब एक किसिमको त्यो माहौल पनि छैन अहिले। हुन त खाने मुखलाई जुङ्गाले छेक्दैन भन्छ, तर अब मेरो हिसाबमा त्यस्तो रहेन। भर्सक अब बाबुआमाले खोजिदिएको केटी गरौँ भन्ने चाहिँ छ।
पछिल्लोचोटि विभिन्न सञ्चार माध्यमहरूमा नायिका रेखा थापा, के.की अधिकारीसँग तपाईँको नाम जोडिएर आइरहेको हुन्छ। यो आरोप मात्रै हो कि सत्य कुरा बाहिर आएको हो?
यसलाई आरोप मात्रै सम्झनुहोस्, हल्ला मात्रै सम्झनुहोस्, किनभने उहाँहरूसँग मेरो सम्बन्ध छ, तर यो होइन कि चाहिँ प्रेममय सम्बन्ध छ। सम्बन्ध प्रेमको पनि छ, तर कलाकारिताको प्रेमको सम्बन्ध छ। हामीहरू अत्यन्त मिल्ने साथीहरू पनि हौँ, अब एकअर्काको धेरै कुराहरू सेयर गर्छौँ, च्याटिङ गर्छौँ। त्यो कारणले यसलाई हल्ला सम्झिनुहोस्। हाम्रो कलाकारिताको सम्बन्ध बाहेक अरू सम्बन्ध अहिलेलाई छैन।
हामी कहिलेसम्म चाहिँ भाउजू देख्न सक्छौँ त त्यसो भए?
73 साल, 74 साल जोडी साल पनि भन्छ। अब त्यो साललाई कुरौँ, म अघि पनि भने यो ठोक्का गर्न नसकिने चिजहरूमा म ज्यादातर बहस गर्न चाहन्न, तर होस्, म पनि चाहन्छु, परिवार चाहन्छ, शुभचिन्तकहरू चाहनुहुन्छ कि मेरो घरजम होस्, तर कति बेला हुन्छ त्यो म ठोक्का गर्न सक्दिनँ। तर 74 सालमा गर्छु होला, गरौँ, हेरौँ।
अन्त्यमा हाम्रो भूटानी ढुक-ढुकी कार्यक्रम मार्फत हाम्रो कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
तपाईँहरूले यति श्रद्धाका साथ मायाका साथ बोलाउनुहुन्छ, रेस्पेक्ट गर्नुहुन्छ, त्यो माया कहिले नघटाइदिनु होला। तपाईँहरूकै लागि म छु जस्तो पनि लाग्छ। यसरी नेपाली गीत सङ्गीतमा ज्यादातर धेरै गाइरहेको छु, गीतहरू अत्यन्त मन पराइदिनु भएको छ, त्यो कारण मेरो जिम्मेवारी ज्यादा बढेको छ। तपाईँहरू उत्तरोत्तर प्रगतिको कामना गर्दछु। तपाईँहरू यहाँ हुनुहुन्छ, त्यति धेरै टाढा बसेर पनि आफ्नो कला संस्कृतिलाई भुल्नु भएको छैन, नभुल्नुहोस् पनि, र आफ्नो अर्को थर्ड जेनेरलाई झन् संस्कारहरू सिकाउनुहोस्। हाम्रो संस्कार धेरै छ कि एकले अर्कालाई विश्वास गर्नेदेखि लिएर धेरै चाडपर्वहरू छ। अहिले त झन् बिचैमा छ नि दसैँको शुभकामना तपाईँहरूलाई। र यो भूटानी ढुक-ढुकी तपाईँ लगायत सम्पूर्ण जसले हेरिदिनु भयो, जो जो नेपाली भाषीहरू हेरिदिनु भयो या विदेशीले हेर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
हुन्छ, तपाईँको समयको व्यस्तताका कारण पनि हामीलाई समय दिएर हाम्रो कार्यक्रममा अमूल्य कुरा राखिदिनु भएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
एकदम thank you.
भूटानी ढुक-ढुकी।
Brother Mart, Brother Mart.
Brother Mart, Brother Mart.
यहाँ नेपाली तथा इन्डियनहरूले खाने सबै प्रकारका खाद्यान्न,
पूजाका सामग्री, लत्ता कपडा, ताजा तरकारी।
पान चटपटे उचित मूल्यमा पाउनुको साथै लाइका मोबाइलको सेवा पनि उपलब्ध छ।
ठेगाना
4121 South East 14th Street, Des Moines, Iowa 50320।
Proprietor, phone number.
Vinod Dhungana, 701-215-9875। ग्राहकको सन्तुष्टि हाम्रो चाहना।
ग्राहकको सन्तुष्टि हाम्रो चाहना।
यही अक्टोबर 15 तारिक यानि कि शनिबारको दिन संयुक्त राज्य अमेरिकाको कोलोराडोमा एक विशेष साङ्गीतिक कार्यक्रम आयोजना हुन लागिरहेको छ। मेरो हातमा एउटा पम्पलेट देखिरहनु भएको छ। सो कार्यक्रम Kirat Rai Society of America कोलोराडोले आयोजना गर्न लागेको हो। सो कार्यक्रमको नाम रहेको छ हाङ्ग जितेदास्ती नाइट कन्सर्ट 2016 र म सो कार्यक्रम आयोजना समितिका कार्यक्रम संयोजक भीम राईसँग थोरै कुराकानी गर्न खोजिरहेको छु। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, म भीम राई, कार्यक्रम संयोजक।
यो कार्यक्रम आयोजना गर्नुको मुख्य उद्देश्य के हो?
किराँत राई सोसाइटी अफ अमेरिकाले विगत 2004 देखि आफ्नो भाषा संस्कृति जगाउँदै, हुर्काउँदै, सिकाउँदै आइरहेको छ र यसले विशेष गरी हामीलाई माङखिम यानि कि जुन हाम्रो चुलाघर भनिन्छ र समाधि स्थल जुन सेमेन्ट्रीको लागि चाहिँ जुन यो हाम्रो मरेपछि दाह संस्कार गर्ने त्यसको लागि यो एउटा मेन यसको गोल हो। यसको मेन यो कार्यक्रम गर्नुको उद्देश्य चाहिँ हामीले एउटा माङखिम किन्नका लागि र एउटा समाधि स्थल किन्नका लागि नै हो।
कार्यक्रमको तयारी भव्यताका साथ भइरहेको छ होला। दर्शक आउने कतिको अनुमान गर्नुभएको छ?
गुड क्वेसन। कार्यक्रम एउटा भव्यताको साथ भइरहेछ। टिमवर्कमा एकदमै सबै साथीहरूको मैले साथ पाएको छु र जति हाम्रो एक्सपेक्ट थियो त्योभन्दा अहिले हाई भएर गइरहेछ र हामीले एक्सपेक्ट गरेको 400 पिपल हो र 400 भन्दा अझै बढी हाम्रो दर्शकहरू हामीले पाउने जानकारी पाइसकेका छौँ र त्यसरी नै बारम्बार हामीसँग टिममा मलाई पनि कल आएर हामी डोरमा आउँछौँ भनेर सबै ठाउँबाट अन्य स्टेटबाट पनि पार्टिसिपेट हुन्छौँ भनेर आइसकेका छन् र अन्य स्टेटबाट दसैँ मनाउन लागि आएका पाहुनाहरू पनि हामी यो कार्यक्रम नहेरी जान्नौँ भनेर बसिराख्नु भएको छ।
कार्यक्रममा आउनुहुने कलाकारहरूको विषयमा थोरै प्रस्ट्याइदिनु न।
धन्यवाद। यस कार्यक्रममा मुख्य आकर्षण राइज किङ राजेश पायल राई आइसक्नु भएको छ र त्यसै गरी लोकगायक, वरिष्ठ लोकगायक महेश बुढाथोकीज्यू उहाँ पनि हुनुहुन्छ र अन्य स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति पनि रहनेछ यसमा।
हवस्, तपाईँको प्रतिक्रिया र जानकारीको लागि धन्यवाद।
धन्यवाद, thank you so much.
सङ्गीत संस्कृति कलालाई रोज्दै, जातिको कर्म तन मनमा खोज्दै, नौलो खोलामा छ यो बसी बियालो, जहाँबाट खुल्छ भाषाको उज्यालो। भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी, भूटानी ढुक-ढुकी।